नमस्कार बिहानीको साथीभाइहरू। र आज 2082 साल जेठ महिनाको 31 गते शनिबारको दिन हो र आज चाहिँ हामी झुम्काको मानपुरमा छौँ। जस्तै छोरीहरूले घाँस काटिरहेको अवस्था छ। यहाँनिर घाँस काट्दैछन् म्र्याङ म्र्याङ बनाएर। घाँस पनि कस्तो राम्रो छ है, हेर्नुहोस् यहाँ है, घाँस पनि साह्रो राम्रो घाँस छ। मकै बारीभित्र मकै पनि पाक्न पाक्न लाग्नको लागि तयारी गर्दैछन् है, पाक्न पाक्न लाग्नको लागि तयारी गर्दैछन्। ल यसो देख्न सक्नुहुन्छ है। अब जे होस्, सङ्घर्ष नै शक्ति हो भन्ने एउटा चाहिँ भावना छ र सङ्घर्ष नै शक्ति हो भन्ने चाहिँ अहिलेको वर्तमान अवस्थालाई चुनौती दिँदै छोरीहरूले पनि घाँस चाहिँ जे होस् खतरा खतरा काट्दैछन्। ल यहाँ ल ए घाँस साह्रै राम्रो घाँस छ यतातिर है, यता है घाँस पनि राम्रो छ। शुभचिन्तकज्यूहरू, साथीभाइहरू नमस्कार सम्पूर्णमा। आज 2082 साल असार महिनाको 16 गते, यो चाहिँ मानपुर हो, तल झुम्का नजिकै, झुम्का बजार नजिकै पर्छ है। शुभचिन्तकज्यूहरू, यी यतातिर पो यस्तोतिर पो लाग्यो। ल है, व्यस्त व्यस्तै भइयो।
पानी झराउनु।
साथीभाइ शुभचिन्तकज्यूहरू, मेलो धमाधम भइरहेको छ। अब असार लागेको अवस्था छ भने अब धान रोप्नुको लागि तयारी हुँदैछ र आँटा लगाउने कार्यक्रमहरू सुरु हुँदैछ है। दर्शकहरू यसरी देख्न सक्नुहुन्छ, यस्तो घाँस छ है, चट्टै पारेर घाँस यसरी घाँसहरू देख्न सक्नुहुन्छ। ल आँठा लगाउने काम फटाफट भइरहेको अवस्था छ यहाँ। त्यसरी साथीभाइ शुभचिन्तकज्यूहरू, खेत हिल्याउन धमाधम छ यतातिर है। र म पनि अब घाउ छ सहन नसक्ने, राति पनि साह्रो दुखिरहन्छ, दिउँसो त झन् साह्रै घामले र यो हिलोले झन् आपट्टै दुखिरहन्छ। ल यस्तो छ है, मेरो पनि अवस्था चाहिँ यस्तो छ है, यस्तो छ है, यस्तो छ है, ठ्याक्क हिलोमा। अब के गर्ने, यस्तै छ समय। कुनै बेला समय राम्रो हुन्छ, कुनै बेला यस्तै हुन्छ, हरेक हुन्छ समयहरू। त्यसले गर्दाखेरि ल यस्तै छ है।